दर्शकवृन्द, पशुपन्छीको ओसार प्रसार गर्दा रोगहरू पनि एक ठाउँबाट अर्को ठाउँमा जाने ठूलो सम्भावना छ। यो जोखिम न्यूनीकरण गर्न सरकारले क्वारेन्टाइन कार्यालयको व्यवस्था गरेको छ। काठमाडौँको बुढानीलकण्ठ स्थित पशु क्वारेन्टाइन कार्यालय काठमाडौँले गरेको कामका विषयमा तयार पारिएको सामग्री अबको खण्डमा समेटेका छौँ।
पशुपक्षी आयात हुँदा सँगसँगै आउन सक्ने संक्रामक समस्या पहिचान गर्ने, रोकथाम गर्ने सरकारी संयन्त्र क्वारेन्टाइन हो। क्वारेन्टाइनको असल व्यवस्थापनले विदेशबाट रोगी र संक्रामक पशुपक्षीबाट आउने रोग रोकिन्छ। पशुपक्षीबाट हुने वा मानिस र वातावरणमा समस्या सिर्जना गर्ने स्थितिलाई कम बनाउनु सरकारको प्राथमिक काम हो।
विशेष किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने, जस्तै अब सिफ्टमा क्वारेन्टाइन भनेको त 24 घन्टा हुन्छ। त्यसो गर्दाखेरि सिफ्टमा कर्मचारीहरूलाई पनि त्यही स्तरको खटन गराउने र यसरी गरिरहेका छौँ। र त्यसलाई चाहिँ अझै प्रभावकारी बनाउनका लागि हामीले फेरि के भनेका छौँ भने जहाँ जहाँ हाम्रो सञ्चालन भइरहेका अफिसहरू छ एउटा विस्तार पनि गर्ने र भएको जनशक्तिहरूलाई प्रभावकारी रूपमा चाहिँ निर्देशन पनि गर्ने, कार्ययोजना पनि गराउने। त्यसो गर्दाखेरि बिना चेक जाँच जो बाहिरबाट आइरहेका छ पशुजन्य पदार्थ, पशुजन्य जीवित वस्तुहरू अहिले त हामीले रोक लगाएका छौँ, त्यो कडाइका साथ चाहिँ सञ्चालन गर्ने भनिरहेका छौँ।
देशभित्र पशुजन्य संक्रामक रोग फैलन नदिन तथा रोग नियन्त्रण र उन्मूलन गर्न आन्तरिक तथा बाह्य क्वारेन्टाइनलाई प्रभावकारी बनाउनुको विकल्प छैन।
नेपालमा चाहिँ जब 2055 सालमा पशु सेवा ऐन लागू भयो, अब यसले 2056मा यसको नियमावली पायो, त्यसपछि नै हामीले क्वारेन्टाइन सिस्टमलाई चाहिँ नेपालमा विस्तारित गर्दै आइरहेछौँ। यो खास क्वारेन्टाइन भनेको चाहिँ के हो भने SPS प्रावधान भन्छ कि, जसले चाहिँ WTO, हामी वर्ल्ड अर्गनाइजेसन जुन ट्रेड अर्गनाइजेसनमा चाहिँ हामी आबद्ध छौँ। अब त्यसले SPS मेजर्सहरूलाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। त्यो प्रमुख कडी भनेको के हो भने क्वारेन्टाइन हो, क्वारेन्टाइन सिस्टम हो, जसको चाहिँ प्लान्टको आफ्नै होला, खाद्यले पनि आफ्नै तरिकाले गरिरहेको हुन्छ र हाम्रो एनिमलको चाहिँ एनिमल किङडम सबै पर्छ यसमा, वाइल्ड एनिमलहरूदेखि लिएर माछा मौरीसम्म पनि एनिमल क्वारेन्टाइनलाई पनि हेर्ने भन्ने छ र हामीले गरिरहेछौँ। अब यसलाई चाहिँ अब विस्तारित रूप चाहिँ नेपालले गरेकै छ। कतिपय अवस्थामा हेर्दा त धेरै विकसित मुलुकहरूको भन्दा पनि हाम्रो क्वारेन्टाइन सिस्टम चाहिँ देखिन्छ। यहाँ हामीले जति टेस्ट गर्नुपर्ने, फङ्सन गर्नुपर्ने त्यति नभए पनि सिस्टम चाहिँ हामी पुरापुर छौँ।
छिमेकी देशसँगको खुल्ला सिमाना नेपालका लागि समस्या हो। व्यवस्थित र कानुनी रूपमा ल्याइने पशुपक्षीमाथिको निगरानी एकातिरको कुरा भयो। खुल्ला सिमानाबाट आउने चौपाया तथा पंक्षी नेपालका लागि चुनौती हो। यो अवस्थाबाट हुन सक्ने समस्याका लागि बृहत्तर योजना बनाउनुभन्दा क्वारेन्टाइनको सङ्ख्या थप गर्नु अहिलेको आवश्यकता हो।
हामी पनि यहाँ लगभग लगभग 24 घन्टा चाहिँ हाम्रो यो ड्युटी यहाँ गर्न सम्भावना छैन। यो आकस्मिक चेक जाँच भएको हुनाले हामीले सम्भवतः पिक आवरलाई ध्यान दिएर हामी चेक जाँच गर्छौँ। यो चेक जाँच गर्ने प्रक्रियामा चाहिँ अलिकति फरक छ। यहाँ क्वारेन्टाइन चेक जाँच भनेको चाहिँ यसको अर्थ केही समय पशु तथा पशुजन्य पदार्थहरू जुन ठाउँबाट लोड भएर नि आउँछ र आइसकेपछि त्यसलाई प्रक्रियासँग आयो कि आएन, अथवा यी चाहिँ स्वस्थ छ कि छैनन्, कागजपत्र डकुमेन्ट ठिक छ कि छैन र यी ल्याएका पशु तथा पशुजन्य पदार्थहरू चाहिँ नि स्वस्थ अथवा निरोगी छ कि छैन भन्ने हेर्ने क्रममा चाहिँ हामीले तल ओह्रालेर स्पोटमा राखेर उस्तै परि 22-24 घन्टा त्यसलाई रेस्ट गरेर लानु पर्थ्यो। त्यो चाहिँ सम्भावना यहाँ हुँदो रहेनछ। त्यसले गर्दाखेरि अब हामी चाहिँ यहाँ के गर्छौँ त भन्दा जहाँबाट लोड भएर आउँछ नि हो त्यहाँबाट आउँदाखेरिको कानुनसँग त आएको छ कि छैन एक नम्बरको कुरो, दोस्रो सडे गलेको मरेको कुहिएको छ कि छैन त्यो, र तेस्रो कुरो चाहिँ नि उसका भेट्ने स्वास्थ्य प्रमाणपत्रलाई हामी बढी ध्यान दिन्छौँ र जुन डक्टरले सर्टिफाई गर्नुहुन्छ उहाँको चाहिँ नाम नम्बरदेखि सबैजना सबै एउटा काउन्सिलले निकालेको एउटा चाहिँ स्वास्थ्य प्रमाणपत्र डिजाइन छ, त्यो अनुसारसँग आएको छ कि छैन भनेर हामी हेर्छौँ।
नेपालमा पशु ढुवानीको आचरण जनस्वास्थ्य, पशु अधिकार र वातावरण मैत्री बन्न सकेको छैन। केही असल अभ्यास पनि छन्, तर अधिकांशको प्रचलित व्यवस्थाको ख्याल नगरेपछि राम्रा काम पनि छेकिएका छन्। यात्रुवाहक सार्वजनिक सवारी साधनहरूका छत वा डिकीमा राखी ढुवानी गर्ने कार्य पशु ढुवानी मापदण्ड 64 विपरीत कार्य हो।
यस प्रकारका आचरण सुधारका काममा पनि क्वारेन्टाइनको ठूलो भूमिका छ।
उताबाट ल्याइएका चल्लाहरू पहिला त हाम्रो पशु सेवा विभागबाट अनुमति लिनुपर्छ होइन। उहाँहरूले अनुमति लिँदाखेरि पुरै डकुमेन्टेसन कुन देशबाट आउँदैछ, कसरी आउँदैछ सबै लिइसकेपछि मात्र अनुमति दिनुहुन्छ होइन। अनुमति प्राप्त भइसके पछाडिको अवधिमा जुन फार्मबाट अथवा कन्ट्रीबाट आउँछ अन्तर्राष्ट्रिय स्वास्थ्य प्रमाणपत्र जारी हुन्छ होइन। जसरी यहाँका डाक्टरले गर्नुहुन्छ बाहिरबाट जारी हुन्छ, त्यसै गरी कुन देशको उत्पत्ति हो त्यो जारी हुन्छ। अनि त्यसपछि हाम्रो के छ भने अन्तर्राष्ट्रिय एनिमल अर्गनाइजेसन छ, OIE छ होइन, उसको वेबसाइटमा रेगुलर अपडेट भइरहेको हुन्छ कि कुनै सङ्क्रमण रोग फैलेको छ कि नै। स्पेसली हामीले चाहिँ बर्ड फ्लूलाई हेर्छौँ। बर्ड फ्लू छैन भने अनि त्यसपछि अरू कागजात हेरेर सर्टिफिकेसनहरू एकदम नर्मल छ भने हामीले चाहिँ नि त्यो चाहिँ नियमित चेक गर्छौँ। त्यसपछि चाहिँ भौतिक कुखुराको चल्ला के कस्तो अवस्थामा छ त्यो चेक गर्छौँ। स्वास्थ्यकर देखियो भने हामीले चाहिँ नि छुट गरिदिन्छौँ। इनकेस देखिएन भने त्यसलाई चाहिँ फर्दर ल्याब पठाउनुपर्छ, नभए हामीले रोक्नु पर्दैन, त्यस्तो चल्छ।
जल, थल, पैदल वा हवाई जुनसुकै मार्ग होस्, पशु तथा पशुजन्य वस्तु भित्राउँदा रोग किराबाट ग्रस्त भए नभएको यकिन गरी अनुमति पत्रको व्यवस्था गर्नु क्वारेन्टाइनको काम हो। यसो हुँदा नयाँ रोगले कृषि र पशुपालनमा थप नोक्सानी हुन दिँदैन।
स्वास्थ्य परीक्षण त अब खासै तपाईँको सामान्यतया अब अलिअलि त थाहा भइहाल्छ। अब सङ्क्रामक छ भनेदेखि त्यसलाई यहीँ राखेर उपचार गरिन्छ, त्यस्तो छैन भनेदेखि बाहिर पठाइन्छ। क्वारेन्टाइन त तपाईँको अब हामीले उता भेटनरीबाटै भेटनरी बनाएर ल्याउनुपर्छ। तपाईँको भेटनरी बनाएर ल्याइन्छ। अब त्यसको लागि त केही खासै समस्या छैन। चेकिङ त तपाईँको हुन्छ, तर भए पनि तपाईँको अब क्वारेन्टाइन भएपछि त्यति टाइट हुँदैन।
गाउँबाटै तपाईँको रोग भएको नभएको भनेर चाहिँ पठाइन्छ होइन। यहाँ रोग भएको खसी भने उतै उपचार गरेर राखिन्छ। त्यो सिस्टम गाउँमै छ कि अहिले बजारमा गरिरहनु पर्दैन। केही गरी कदाचित एउटा दुइटा केही गरी पर्न आयो भने हामीले डक्टर बोलाएर डक्टर चेक गरेर त्यसलाई चाहिँ गाउँमै पठाउने अथवा कतै त्यसलाई चाहिँ उपचार नहुन्जेलसम्म, राम्रो स्वास्थ्य नहुन्जेलसम्म चाहिँ पठाउने, फिर्ता गराउने गरेका छौँ हामीले।
सिफारिस अनुसार उहाँहरूले यहाँ चाहिँ स्वास्थ्य प्रमाणपत्र जारी गरिदिनुहुन्छ स्वास्थ्यको हकमा चाहिँ। है फेरि अरू प्रोसेसहरू त धेरैहरू छ। अब ब्याङ्कबाट पैसा पठाउने, विदेश अब पशु विभागबाट सिफारिस लिने, यो आयात गर्नुको लागि धेरै प्रक्रियाहरू पुरा गरेपछि अनि बल्ल यहाँसम्म आइपुग्छ, स्वस्थ आइपुग्छ। अब कहिलेकाहीँ चाहिँ मर्या हुन्छ। जस्तै अब हजुरको चाहिँ विभिन्न अरू अरू देश अब जस्तै अब थाइल्यान्डबाट आउँदाखेरि त्यति मर्या देखिँदैन। अब जस्तै कहिलेकाहीँ अब फ्रान्सबाट आउने चल्लाहरू भए, अनि युएसएबाट आउने चल्लाहरू भए होइन, टाढा टाढा मुलुकहरू चाहिँ बाट आउने चल्लाहरू चाहिँ कोही कोही अवस्थामा चाहिँ त्यति मरेको देखिन्छ क्या। तिनीहरूको प्लेनभित्र अब कहिले विविध कारणमा टेक्निकल कारणहरू हुन्छ, प्लेनभित्र अब अक्सिजन अभाव हुन्छ, हरेक हुन्छ नि, कहिलेकाहीँ त्यस्तो अवस्थामा चाहिँ मरेको पाइन्छ, नत्र त्यति मरेको छैन अहिले। स्वस्थ नै आइपुग्छ, एकदम स्वस्थ, त्यसमा हामीले शङ्का गर्नुपर्ने अवस्था छैन।
स्थलमार्ग हुँदै हवाई मार्ग भित्रने पशुपक्षी तथा साङ्क्रामक समस्या पहिचान गर्न अन्तर्राष्ट्रिय विमानस्थलमा पनि क्वारेन्टाइनको व्यवस्था छ। यसबाट विश्वव्यापी महामारीका रूपमा फैलिन सक्ने रोग भित्रन सक्ने खतरा कम हुन जान्छ।
यो चाहिँ पहिला भेटनरी गुणस्तर तथा औषधि नियमन प्रयोगशालाबाट यिनीहरूले सिफारिस लिएको हुन्छ। सिफारिस लिइसकेपछि कुन देशबाट आयात गर्ने हो, त्यो आयातित कन्ट्रीमा यो चल्ला आएको बखतमा बर्ड फ्लू छ कि छैन भनेर हामी पहिला चाहिँ अरू पनि सङ्क्रमित रोगहरू त्यो कन्ट्रीमा फैलिएको छ कि छैन भनेर विश्व पशु स्वास्थ्य सङ्गठनको वेबसाइट www.oie.int मा हामी पहिला गएर हेर्छौँ। त्यस पछाडि त्यहाँ बर्ड फ्लू नभएको हामीले हेरिसकेपछि अनि हामीले अरू अन्तर्राष्ट्रिय स्वास्थ्य प्रमाणपत्र, उत्पत्तिको प्रमाणपत्र, त्यसै गरेर चाहिँ इन्भोइसहरू, प्याकिङ लिस्टहरू हामी पहिला चाहिँ कागजातको परीक्षण गर्छौँ। तत्पश्चात हामीले आएका चल्लाहरूको भौतिक परीक्षण गर्छौँ र भौतिक परीक्षण गर्दाखेरि स्वस्थ देखियो भने अनि हामीले बल्ल क्वारेन्टाइन प्रमाणपत्र जारी गर्छौँ।
पशुसँगै पशुजन्य पदार्थ तथा पशु उत्पादन सामग्रीको व्यवस्थित निकासीका लागि क्वारेन्टाइनको प्रमुख भूमिका छ। काठमाडौँ पशु क्वारेन्टाइन कार्यालयको मुख्य कार्यालय क्षेत्र काठमाडौँ उपत्यका र आसपास हो। यस अन्तर्गत काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ र चितवन जिल्लालाई समेटेर पशु क्वारेन्टाइन चेकपोस्ट स्थापना गरिएका छन्। त्यस्तै चितवनको रामनगर, सिन्धुपाल्चोकको तातोपानी, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ र अस्थायी पशु क्वारेन्टाइन चेकपोस्ट टिमुरे रसुवा गरी अहिले 5 आकस्मिक क्वारेन्टाइन कार्यालय बालाजु, साँखु, साँखा, गोदावरी, चापागाउँ, फर्पिङ, कोटेश्वरबाट पशु क्वारेन्टाइन चेकपोस्टहरूबाट निगरानी भइरहेको छ।
पशुपक्षीजन्य उत्पादनको मागका हिसाबले काठमाडौँ नेपालकै ठूलो बजार हो। यसले व्यापारिक सम्भावनालाई जति बढाएको छ, जुनोटिक समस्या उत्ति नै बढाएको छ। काठमाडौँलाई केन्द्रमा राखिएका चेकपोस्टहरूले बाहिरी उत्पादनको निगरानी गर्न सक्ला, तर आसपासकै क्षेत्रबाट समस्याग्रस्त पशुपक्षी पशु ढुवानी भयो भने त्यसको नियमन सजिलो छैन। काठमाडौँभित्र नै अहिले धेरै नाकाहरू सञ्चालनमा छन्। ती सबै नाकामा क्वारेन्टाइन कार्यालय नभएका भए पनि काम भने अपजसमा परिणत हुन सक्ने खतरा छ। यस कोणबाट काठमाडौँ क्वारेन्टाइनको क्षमता विस्तार गरी काठमाडौँका पशुजन्य ढुवानी तथा समग्र ओसार पसारबाट हुन सक्ने खतरा कम गर्न जनशक्ति, स्रोत साधन, अवस्था र व्यवस्थाको पुनः विश्लेषण जरुरी छ।
हाम्रो उत्पादन जुन शैली हो, उत्पादन तरिकाहरू हो, जहाँ चाहिँ अब यो हुनसक्छ जानेर वा नजानेर विषादीका प्रयोगहरू भइरहेको अथवा चाहिँ अन्य केमिकलहरू प्रयोग भइरहेको, अन्य जुन मान्छेलाई चाहिँ हानिकारक हुने अथवा वातावरणलाई हानिकारक हुने, जीवजन्तुलाई हानिकारक हुने त्यस्तो खालको चाहिँ केमिकलहरू चाहिँ युज भइरहेको, ती कुराहरूलाई पनि हामीले चाहिँ त्यो हटाउँदै जानुपर्ने, न्यूनीकरण गर्दै जानुपर्ने त्यो अवस्था छ।
यसो हुन सकेन भने बाह्य मुलुक कर बाह्य जिल्लाबाट काठमाडौँमा सङ्क्रामक रोगका जीवाणु तथा विषाणुसँग भित्रने जोखिम जनस्वास्थ्य र वातावरणीय कोषबाट खतरायुक्त भइ नै रहन्छ।